त्यो भन्ने कुरो हुँदैन, त्यो विशुद्ध गुटको बेला हो। उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो छुट्टै पक्ष हो, तर पार्टीको आधिकारिक बैठक बसिराखेका छौँ। यहाँ दुईटै नेतृत्वहरूले प्रस्तुत गर्नुभएका विचारहरूका सन्दर्भमा पनि यहाँ छलफल हुनेछ र पार्टी पद्धति र विधि प्रक्रियाभन्दा बाहिर जानुभएका नेतृत्वहरूलाई पार्टी अनुशासनको कारवाही पनि गरिनेछ।
कस्तो खालको कारवाही हुन्छ उहाँहरूलाई कारवाही हुँदाखेरि?
छलफल प्रक्रियामा छौँ, बैठक सकिसकेपछि तपाईँले जानकारी पाउनुहुनेछ।
विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको, ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो।
पहिलो र दोस्रो छुट्याएर कारवाही गर्न हुँदैन भन्ने चाहिँ कुन कानुन र ऐनमा देखेर उहाँले भन्नुहुन्छ? हामी सबैको कानुन ऐन भनेको विधान हो। हामीले विधान अन्तर्गत काम गर्नुपर्छ। विधानमा बहुमतको निर्णयलाई पार्टीको निर्णय मानिनेछ भनेर लेखिएको छ। आज बहुमतको निर्णय हुन्छ, यसलाई पार्टीको निर्णयको रूपमा कमरेड केपी ओलीले पनि मान्नुपर्दछ।
आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। 1, बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षहरूका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2, बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3, पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4, बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको, ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। 6, कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। 7, कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटिको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटिको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9, कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिइएको छ। र 10, पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ।
केपी ओली
अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्ने।
भने यसको अर्थ अब नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले।
नेतृत्वको सरकारले
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका।
तपाईँलाई आज बालुवाटारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसलाई के भन्नुहुन्छ, प्रतिक्रिया के छ?
म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्णय निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन।
आज कतिजना सदस्यहरू?
हस्ताक्षर।
आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति।
धेरै यो या त्यो भन्ने कुरो हुँदैन, त्यो विशुद्ध गुटको बेला हो, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो छुट्टै पक्ष हो। तर पार्टीको आधिकारिक बैठक बसिराखेका छौँ। यहाँ दुईटै नेतृत्वहरूले प्रस्तुत गर्नुभएका विचारहरूका सन्दर्भमा पनि यहाँ छलफल हुनेछ र पार्टी पद्धति र विधि प्रक्रियाभन्दा बाहिर जानुभएका नेतृत्वहरूलाई पार्टी अनुशासनको कारवाही पनि गरिनेछ।
कस्तो खालको कारबाही हुन्छ उहाँहरूले कारबाही हुँदाखेरि?
छलफल प्रक्रियामा छौँ, बैठक सकिसकेपछि तपाईँले जानकारी पाउनुहुनेछ है। हस् ल, धन्यवाद है।
कसरी गर्छ होला? यसकारण यो सबै गलत कुराहरू हो। यो गलत कुराको भ्रममा कोही पनि पर्न हुँदैन। वास्तविक केन्द्रीय कमिटीको बैठक आज चलिरहेको छ, विधिपूर्वक चलिरहेको छ। यो बैठकले गरेका निर्णयहरू सक्कली निर्णय हुनेछ।
तर अध्यक्ष ओलीले त निर्वाचन आयोगदेखि लिएर सबैतिर म पहिलो अध्यक्ष हो, पुष्पकमल दाहाल द्वितीय अध्यक्ष हो, द्वितीय अध्यक्षले पहिलो अध्यक्षलाई कारवाही गर्न कुन चाहिँ कानुन र ऐनमा छ भनेर प्रश्न गरिरहनु भएको छ नि त तपाईँहरूले।
उहाँले र पहिलो र दोस्रो छुट्याएर कारवाही गर्न हुँदैन भन्ने चाहिँ कुन कानुन र ऐनमा देखेर उहाँले भन्नुहुन्छ? हामी सबैको कानुन ऐन भनेको विधान हो। हामीले विधान अन्तर्गत काम गर्नुपर्छ। विधानमा बहुमतको निर्णयलाई पार्टीको निर्णय मानिनेछ भनेर लेखिएको छ। आज बहुमतको निर्णय हुन्छ, यसलाई पार्टीको निर्णयको रूपमा कमरेड केपी ओलीले पनि मान्नुपर्दछ।
भनेपछि विघटित भएको संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ यहाँ अध्यक्ष हो?
विघटित भएको संसद पुनर्विघटन गर्दाखेरि राष्ट्रपतिले जुन धारामा टेकेर विघटन गर्नुभयो त्यो पनि औचित्यपूर्ण छैन र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने मध्यावधिको चुनावमा जाने संवैधानिक अधिकार पनि छैन। दुईटै गलत। प्रधानमन्त्रीले गरेको काम पनि औचित्यहीन र राष्ट्रपतिले टेकेको धारा पनि औचित्यहीन भएको हुनाले यो संसद पुनर्स्थापना हुन्छ र पुनर्स्थापना गरिन्छ। प्रधानमन्त्री केपी ओलीलाई त्यसबाट बिदा गरिन्छ।
भनेपछि नेकपा फुट्छ कि फुट्दैन ल यति बताउनु। यति भनिरहँदा यहाँले भनिरहनु भएको छ हामीसँग बहुमत छ, उहाँहरूले दाबी गर्नुहुन्छ हामीसँग बहुमत छ,
चोइटिन्छ, कोही व्यक्तिहरू छोडेर जान्छन्, कुनै नयाँ पार्टी बनाउँछ, उसको कुरा हो। तर कानुनी र वैधानिक रूपले नेकपा फुट्दैन।
भनेपछि यहाँहरूले जस्तै हिजो मात्रै निर्वाचन आयोगमा पनि जानकारी गराइसक्नु भएको भन्ने खबरहरू पनि आयो। भनेपछि विधिवत रूपमा यहाँहरूको जुन भन्न पुरानो चुनाव चिन्ह लगायतका विषयहरू छन् ती यथावत रहन्छन्, यहाँहरूको चोइटिएसँगै ती पनि हराएर जान्छन्।
एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह पनि त्यहीँ रहन्छ, पार्टीको मूल प्रवाह पनि यही हुन्छ। व्यक्तिगत रूपमा पार्टी यहाँ तपाईँहरू बसेकोले पनि नयाँ पार्टी बनाउन सक्नुहुन्छ, म अध्यक्ष म महासचिव भन्न सक्नुहुन्छ, 1000-2000 मान्छेको आयोजक कमिटी बनाउन सक्नुहुन्छ। यसको कुनै अर्थ हुँदैन। वैधानिक औपचारिक निर्वाचन आयोगमा दर्ता भएको संविधान अन्तर्गत गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व औचित्यमा प्रश्न उठाउने काहीँ ठाउँै छैन। पार्टीको मूल प्रवाह पनि यही हो र सूर्य चिन्ह पनि यसै सँगै।
भनेपछि तपाईँहरू अब सर्वोच्च जानुहुन्छ त्यसो भए?
हामी जानुपर्ने राजनीतिक सडकमा पनि जान्छौँ, सर्वोच्चमा पनि जान्छौँ, पार्टीभित्र पनि आफ्नो प्रक्रियामा लाग्छौँ। हामी बिल्कुल यो कुरामा पार्टी र कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति हामीले खेल्ने भूमिका जुनसुकै खेल्न पनि हामी सधैँभरि तत्पर छौँ र समर्थ पनि छौँ।
हस्, धन्यवाद। दर्शकहरू।